गर्दा नवीकरण गर्दाखेरि स्वयं म लगायत मेरो क्षेत्रको मान्छेलाई कसैलाई पनि थाहा छैन, हैन? कुनै एउटा सम्बन्धित गोप्य कोठामा गएर गरिन्छ भने म त्यहाँको एउटा स्थानीय मान्छेलाई स्वयं थाहा हुँदैन भने यसलाई के भन्ने, यसलाई के भन्न मिल्ने, यसलाई के भन्न मिल्छ, यो कुराको बारेमा तपाईँले स्पष्टीकरण गरिदिनुहोस्। र एउटा कुरा मेरो अर्को कुरा, तपाईँहरूको खानी उत्खननको क्वारीमा कुन प्रविधिदेखि खानी उत्खनन हुन्छ? हाम्रो साधारण र गाउँले भाषाले भन्दा प्रभु खनाइ प्रविधिबाट उत्खनन हुन्छ कि यसको कुनै एउटा एरिया अथवा त्यहाँको केही संरक्षण प्रक्रियाबाट हुन्छ कि? 2070 सालदेखि नै खानी बन्द गर्नुपर्छ भनेर निरन्तर निरन्तर सडकदेखि लिएर सामाजिक मिडियादेखि लिएर व्यक्तिसँग लड्ने मान्छे म हो र मेरो जग्गा त्यहीँनिरै जोडिएको छ, हैन? र मलाई थाहा छैन, मलाई थाहा छैन। म अहिले 30 वर्षको भएँ, नितान्त 30 वर्षसम्म म यहीँ धरतीमा छु। भनिसकेपछि यो अर्घाखाँचीको त्यो के भन्छ, अर्घाखाँचीको सबैभन्दा प्रसिद्ध एरिया, मान्छेको एउटा मुटु हुन्छ नि, मुटु भइसके सबै चल्छ। अर्घाखाँचीको मुटुमा पटक पटक वार भइरहेको छ। यो सम्पूर्ण अर्घाखाँचीवासीले बुझ्नुपर्ने आवश्यक देख्छु म यसलाई चाहिँ, हैन? यसलाई चाहिँ उहाँले भन्नुभयो खानी उत्खनन नगरिकन हामीले चाहिँ निर्माण आवश्यक कसरी अगाडि बढाइन्छ भनेर एउटा कुरा गराउनु भयो। हो, यसमा पनि मेरो एउटा प्रश्न के, खानी उत्खनन गर्नलाई चाहिँ रोजगारी सिर्जना गर्दा त हामीलाई पनि थाहा छ, हैन? खानी उत्खनन नगरिकन अहिले 600 बोरामा सिमेन्ट पाइन्न 1000 पर्छ, त्यो हामीलाई पनि थाहा छ। तर कहाँ गर्ने, यसको पनि त ऊ होला नि, कस्तो एरियामा गर्ने, सम्बन्धित त्यो अलिकति क्रिटिकल, अलिकति चाहिँ त्यहाँ त्यो बसोबास एरिया बढी छ भने त्यस्तोमा गर्न मिल्ने नमिल्ने यसको पनि केही होला नि, यसमा पनि स्पष्ट पारिदिनु। यसरी हरेक कुराहरूमा कृत्य तरिकाले कोठे राजनीति एउटा चाहिँ कुनै दुई चारजना मिलेर चाहिँ काम अगाडि बढ्छ भने यसमा चाहिँ प्रतिवाद भइरहेको छ यो कुरालाई चाहिँ।
निष्कर्षमा पुग्नुहुन्छ या अर्को कुनै नयाँ धारणा अवधारणा केही निकाल्नुहुन्छ, त्यो जानकारी पाउँ। स्वयं यहीँको हुनुहुन्छ।
क्रियाकलाप मात्र नभई वातावरण, जलस्रोत, जैविक विविधता, कृषि प्रणाली, स्थानीय जनस्वास्थ्य तथा भावी पुस्ताको भविष्यसँग प्रत्यक्ष जोडिएको गम्भीर विषय हो है यो चाहिँ। त्यो आर्थिक क्रियाकलापमा मात्र नहेरौँ यसलाई। यस विषयमा प्राकृतिक संरक्षण र दिगो विकासमा चासो राख्ने युवाको हिसाबले यो चुनढुङ्गा उत्खननप्रति मेरो गम्भीर आपत्ति छ। सन्धिखर्क नगरपालिका वडा नम्बर 7 मा रहेको चुनढुङ्गा उत्खनन परियोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन आम नागरिकले पढ्न सक्ने हिसाबले सार्वजनिक गर्नुपर्छ। पहिलो माग चाहिँ है, विज्ञ समूहबाट पुनरावलोकन गरी, यत्रो विषय उठिसकेपछि फेरि विज्ञ समूहबाट पुनरावलोकन गरी त्यसलाई सार्वजनिक गर्न म अनुरोध गर्दछु। आज विश्व जलवायु सङ्कटको चरम अवस्थामा पुगेको छ। हालै सार्वजनिक अन्तर्राष्ट्रिय अध्ययन अनुसार हिन्दकुश हिमाल क्षेत्रमा हिउँको मात्रा दीर्घकालीन औसतभन्दा 27.8 प्रतिशतले घटेको उल्लेख गरिएको छ, जसले करिब 2 अर्ब मानिसहरूको जलस्रोत, कृषि र जीविकोपार्जनमा जोखिम बढेको छ। यो अवस्थामा हिमाली तथा पहाडी भूभाग भएका नेपाल जस्ता मुलुकको लागि थप संवेदनशील चेतना हो। यो विषयसँग पनि जोडेर यो चुनढुङ्गालाई हेर्नुपर्छ। नेपालमा पहाडी भूभागमा अनियन्त्रित उत्खनन, वन विनाश, भूसंरक्षण कमजोर बनाउने गतिविधिले वर्षेनी पहिरो, भूक्षय, मुहान सुक्ने, धुलो प्रदूषण, खेतीयोग्य जमिन नष्ट हुने तथा बस्ती जोखिममा पर्ने समस्या बढिरहेको छ। चुनढुङ्गा उत्खननका कारण डाँडा काटिने, सडक धुलाम्य हुने, पानीको स्रोत घट्ने तथा स्थानीय जनस्वास्थ्यमा असर पर्ने सम्भावना गम्भीर रूपमा अध्ययन गरिनुपर्छ। यो चान्चुने पारामा अध्ययन गरेर हुँदैन। विशेष गरी अर्घाखाँची जस्तो प्राकृतिक कृषि तथा बसोबासीय पहिचान बोकेको जिल्लामा अल्पकालीन आम्दानीका लागि दीर्घकालीन वातावरणीय क्षति स्वीकार्य हुन सक्दैन। पहाड एकपटक काटिएपछि, मुहान एकपटक सुकेपछि र माटो एकपटक बगिसकेपछि त्यसको पुनर्स्थापना अत्यन्त कठिन हुन्छ। अर्घाखाँची केवल खानीको स्रोत मात्र होइन, यो हाम्रो पहिचान, संस्कृति, हरियाली, भावी पुस्ताको प्राकृतिक धरोहर हो। प्रकृति नष्ट गरेर हुने समृद्धि वास्तविक समृद्धि होइन, विनाशको अर्को नाम हो। विकास चाहिन्छ, तर विकास वातावरणलाई जोगाएर हुन्छ। उद्योग चाहिन्छ, तर जनजीविका नबिगारिकन। साथै वातावरण सङ्कट र नेपालमा पर्ने असरबारे अध्ययनका लागि 2080 सालको मदन पुरस्कारमा सूचीकृत नुन तेल नामक पुस्तक उपयोगी रहेकाले यहाँ सम्पूर्ण उपस्थित सम्पूर्णलाई त्यो नुन तेल भन्ने पुस्तक पढ्नलाई म अनुरोध गर्दछु।